आजको दिन जुन दिन तपाईहरुले यो कार्यक्रम आयोजना गर्नुभयो हामी सबैलाई थाहा भइसकेकै छ। अब निर्वाचनको तयारीका सन्दर्भमा आज नै समानुपातिक बन्द सूचीको लिस्ट आज 5 बजेसम्म बुझाउनु पर्ने छ र त्यसको तयारीमा सबै राजनीतिक दलहरू रातभरि नसुतिकन र दिनभरि पनि लाग्नुपर्ने अवस्था छ। बानेश्वर बहुमुखी क्याम्पस अहिले भर्खरै क्याम्पस प्रमुखले जे जति कुरा सुनाउनु भयो, एउटा सामुदायिक क्याम्पसको रूपमा 3000 भन्दा बढी विद्यार्थीहरूले अध्ययन गर्ने क्याम्पसको रूपमा तपाईहरुले जसरी काम गर्नुभएको छ तपाईहरु सबैलाई म बधाई र धन्यवाद भन्न चाहन्छु। र यो सामुदायिक क्याम्पसलाई अझ गुणस्तरीय, यहाँबाट निक्लिने विद्यार्थीहरू चाहिँ विभिन्न क्षेत्रमा प्रतिस्पर्धा गर्न सक्ने विद्यार्थी जनशक्ति उत्पादन हुने विश्वास व्यक्त गर्न चाहन्छु। र यहाँको भौतिक पूर्वाधारदेखि विद्यार्थीहरूलाई अघि भर्खरै भनिए जस्तै 30% छात्रवृत्तिको लागि मेरो तर्फबाट र मेरो दलको तर्फबाट तपाईहरुलाई सहयोग हुने विश्वास म दिलाउन चाहन्छु। बानेश्वर बहुमुखी क्याम्पसले यस क्षेत्रमा जे जति प्रयास गरेको छ त्यो सकारात्मक छ र सबैतिर हामी चाहन्छौँ कि शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता विषयहरू राज्यको दायित्वभित्र जाओस् र अन्तत त्यो निशुल्क होस् भन्ने हाम्रो चाहना छ। निर्वाचन मुखैमा आइपुगेको छ, मलाई खुसी छ। सबभन्दा पहिला जेनजी आन्दोलनपछि देखा परेको परिस्थिति, नयाँ परिस्थितिमा सार्वजनिक रूपमा अगाडि बढ्ने र यो देशलाई सहज निकास दिने अब निर्वाचन मात्रै सबभन्दा राम्रो विकल्प हो। अन्य विकल्पतिर सोच्यो भने देश फेरि अर्को दुर्घटनामा पर्न पनि सक्छ भन्ने पहिलो पार्टी र नेतृत्वको हैसियतले अहिले हामी आज निर्वाचन प्रक्रियामा बन्द सूची प्रस्तुत गर्दै गर्दा म खुसी व्यक्त गर्न चाहन्छु र सबै राजनीतिक दलहरू पनि विभिन्न रूपमा उतार चढावहरू हुँदै अहिले निर्वाचनबाट नै देशमा राजनीतिक स्थायित्वतिर, स्थिरतातिर र अनि विकासको एउटा नयाँ प्रक्रियातिर लान सकिन्छ भनेर सबै सहभागी हुने जो वातावरण बनेको छ, म सबैलाई पनि धन्यवाद भन्न चाहन्छु। जेनजी आन्दोलनले होइन देशको परिस्थितिबारे, शासन सत्ताको शैलीबारे सबै विषयमा नवयुवाहरू पनि, जेनजी पुस्ताका युवाहरू पनि सचेत छन्। सचेत मात्रै होइन, जिम्मेवारीपूर्वक आन्दोलित हुन चाहेका छन् भन्ने कुरा 23 गते भदौले देखाएको छ।